नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक उतार चढावका बीचमा सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा दलहरू निर्वाचनदेखि टाढिँदै गएको परिस्थिति एकातिर छ भने अहिले संसद पुनर्स्थापनाको विषय पेचिलो पनि बन्दै गएको छ। सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा अहिले पछिल्लो सिमरा घटनाले कतै निर्वाचन नहुने त होइन भन्ने शङ्का पनि दलहरूमा उत्पन्न हुन थालेको छ। यदि निर्वाचन पनि भएन र संसद पुनर्स्थापना पनि भएन भने मुलुक कतातर्फ जाला? यिनै विषयसँग केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता शङ्कर सुवेदीज्यू। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छ।
अब अहिले पछिल्लो समय अब मुलुकमा देखिएको यो राजनीतिक उतार चढाव छ र अहिले पछिल्लो समय दलहरू संसद पुनर्स्थापनाको पक्षमा पनि देखिएका छन्। अब मुलुक कता जाला? संसद पुनर्स्थापना पनि यदि नहुने स्थिति र निर्वाचन पनि बिथोलिने स्थिति भयो भने मुलुक कतातर्फ जाला? यहाँबाट सुरु गरौँ।
निर्वाचन बिथोल्ने काम कतैबाट हुनु हुँदैन।
हजुर
अहिलेको एकमात्र विकल्प भनेको निर्वाचन हो। फागुन 21 सम्म यो सरकारलाई चाहिँ नि लैजाने दायित्व पनि दलहरूको हो।
हजुर
सम्पूर्ण दलहरूले, बुद्धिजीवीहरूले, नागरिक समाज सबैको कर्तव्य भनेको अहिले फागुन 21 को चुनाव सम्पन्न गर्ने कुरामै केन्द्रित हुनुपर्छ।
हजुर।
यसको विकल्प खोज्नु भनेको चाहिँ नि अरू द्वन्द्व, अरू समस्याहरू, जटिलताहरू चाहिँ निम्तिने कुरा हो
यस्तो सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा अब हिजो मात्रैको घटना हेर्ने हो भने बारेमा कर्फ्यू नै लाग्यो।
लाग्यो।
अब निर्वाचनमा प्रचार प्रसार गर्न नपाउने दलहरू हिँड्नै नपाउने, राजधानीभन्दा बाहिर निस्किनै नपाउने, यस्तो खालको परिपाटीले त निर्वाचन त बिथोलिने सम्भावना त बढ्यो नि त।
यो दायित्व सरकारको हो। यसले सबै राजनीतिक दलहरूले निर्बाध रूपमा चुनावमा जान पाउनु पर्यो, जनता समक्ष जान पाउनु पर्यो, सुचारू रूपमा चाहिँ आफ्नो प्रचार प्रसार गर्न पाउनु पर्यो। यो वातावरण बनाउने काम चाहिँ सरकारको हो।
हजुर
अब हिजोको जो सिमराको घटनाको चाहिँ कुरा प्रसङ्ग आयो, त्यस्तो परिस्थिति अब दोहोरिनु हुँदैन।
हजुर। यसले दलहरूमा एक किसिमको अब त्रास उत्पन्न भयो कि, किनभने त्यो घटनाले भोलि दलहरूको बिचमा नै अब द्वन्द्वको सिर्जना हुन थाल्यो भने त देश मुलुक त अब अराजकतातर्फ जाने हो कि, त्यो त्रास अहिले उत्पन्न भइराखेको छ।
पक्कै पक्कै हो, पक्कै हो।
त्यो आफ्नो ठाउँमा छ। अब अर्कोतिर अब संसद पुनर्स्थापनाको कुरा छ हैन। अब दलहरूले विशेष गरेर नेकपा एमाले त अब संसद पुनर्स्थापना किन गर्ने भन्दा अहिलेको जुन सरकार छ त्यो संविधान विपरीत छ भनेर भनेको छ। यो अहिलेको सरकार साँच्चीकै संविधान विपरीत हो कि संविधान सम्बद्ध? अब यहाँबाट कुरो गरौँ।
अब यहाँबाट कुरा गर्दाखेरि चाहिँ यो संविधान भनेको चाहिँ नि सूत्रमा हुन्छ, हेर्नुहोस्, त्यो शास्त्रमा हुँदैन, त्यो डिटेलमा हुँदैन।
हजुर हजुर हजुर
सबै भोलि आउन सक्ने घटनाक्रम, सबै परिस्थितिको त्यसमा चाहिँ नि आकलन गर्न सकिएको हुँदैन। यहाँ मात्रै होइन, जुनसुकै संविधानमा त्यसमा त्यो अहिले जुन संविधानमा यस्तो घटना होला, जेनजी मुभमेन्ट जस्तो घटना होला, के होला भन्ने परिकल्पना चाहिँ गरेको र संसदभन्दा बाहिरबाट पनि प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति आउला भन्ने परिकल्पना नगरेको विषय हो।
हजुर हजुर हजुर
त्यसकारणले अब परिस्थितिको बाध्यतामा यो सरकार आएको हो, आवश्यकताको सिद्धान्तको आधारमा यो सरकार बनेको हो, जुन चाहिँ यो संविधानमा टेकेरै संविधान अन्तर्गतै शपथ खाएको छ यो सरकारले, र यसको संरक्षण र यसका गतिविधिहरू यही संविधान अन्तर्गतै जानुपर्छ र चल्नुपर्छ भन्ने मान्यता राखेको देखिन्छ।
हजुर हजुर हजुर
त्यसो भए हुनाले अब संसद पुनर्स्थापनाको कुरा त त्यस्तो छैन, तपाईँले भने जस्तो एमाले उठाएको छ, तर भित्रभित्र ऊ पनि निर्वाचनको तयारीमै छ।
हजुर हजुर हजुर। दल दर्ता गरेका छन् सबैले।
उसले दल दर्ता गरेका छन्। अब 10 गतेसम्म चाहिँ प्रतिनिधि सभाको चुनावको लागि पनि दल दर्ता गर्न जान्छ भन्ने कुरामा म त सम्पूर्ण रूपमा विश्वस्त छु। अरू सबै दलहरू र नागरिक समाज सबैले चाहिँ नि यो चुनावको विकल्प छैन भनेको छ। काङ्ग्रेसको पनि त्यो मुडमा गइसकेको छ। त्यसकारणले अब संसद पुनर्स्थापना गर्ने भन्ने माग राख्नु भनेको चाहिँ थप द्वन्द्व, थप जटिलता निम्त्याउने कुरा हो।
अब यहाँले भन्नुभयो जस्तै शपथ ग्रहण चाहिँ संविधानकै धारा कति 80 कि कति बमोजिम गरेको छ होइन, तर प्रधानमन्त्री चाहिँ अब कति धारा अनुसार बनेको हो?
अब यो चाहिँ के हुन्छ भने मैले अघि भने नि, यो सूत्रमा हुन्छ संविधान भने नि, यो आवश्यकताको सिद्धान्त चाहिँ यस्तै परिस्थितिको लागि संविधानकै अङ्ग मानिन्छ कि त्यसलाई पनि आवश्यकताको सिद्धान्तको अनुसार गरियो छैन, बनाइएछ।
हजुर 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 हजुर। भने कुनै धारा उल्लेख गर्न नमिल्ने परिस्थितिमा बनाइएको छ।
संविधान बमोजिम निर्वाचित भएको चाहिँ राष्ट्रपतिले नियुक्ति गर्नुभएको छ होइन, तर धारा 76 बाहेक कुनै पनि सरकार बन्ने कुनै सम्भावना छैन।
हजुर हजुर।
हाम्रो संविधानले 76 बाहेक अरू धारा 132 भनेको त्यो अर्कै हो।
76 हजुर 132 के छ नि हजुर हजुर हजुर।
जो सरकार बन्ने प्रधानमन्त्रीको नियुक्ति भनेको 76 मात्रै छ, 76 बाहेक कहीँबाट चाहिँ प्रधानमन्त्री बन्दैन, त्यो पनि प्रतिनिधि सभाको सदस्य नै हुनुपर्छ, अनिवार्य गरेको छ।
धारा 76 हो। हजुर हजुर हुनुपर्छ।
त्यस कारणले यो परिकल्पना नगरेको परिस्थिति आएको हुनाले यो जटिलताबाट मुलुकलाई निकास दिनको लागि आवश्यकताको सिद्धान्त अनुसार यसलाई चाहिँ यो सरकार आएको हो, गठन गरिएको हो संविधान अनुसार।
हजुर।
र त्यो आवश्यकताको सिद्धान्त भन्ने कुरा चाहिँ सबै साथीहरूले पनि भन्नुभएको छ, आइराखेको कुरा हो कि यो चाहिँ नि संविधानको एउटा अङ्ग हो, यो पनि होइन संविधान अनुसार त बिल्कुल होइन नि, 76 बाहेक बन्न सक्ने अवस्था पनि छैन।
भनेपछि संविधान अनुसार होइन, तर आवश्यकताको सिद्धान्त अनुसार होइन, छैन।
प्रतिनिधि सभा सदस्य होइन। अहिले सुशीला कार्कीज्यू
तर फेरि शपथ फेरि संविधानकै अनुसार त्यो 80 अनुसार किन खुवाइयो, फेरि यो किन विरोधाभास भयो त्यहाँ?
संविधान
त्यो धारा 80 अनुसार शपथ खुवाइएको छ भनिएको छ होइन, भनेको त संविधान अनुसार खुवाइयो।
खुवाइयो,
अब प्रधानमन्त्री चाहिँ अब आकस्मिक भयो, संविधानभन्दा बाहिर गएर बनाइयो। सायद त्यही कुराले होला अहिले दलहरू संसद पुनर्स्थापना हुनुपर्छ, यो सरकार ठिक छैन अथवा सर्वदलीय सरकारको कुरा पनि गरिराखेका छन् होइन, तिनै कुराले होला नि त।
यसो नहुँदा के हो त भन्ने कुरा आउँछ नि।
हजुर
जसले यो सरकार असंवैधानिक भनेको छ त्यो परिस्थितिमा यसको विकल्प के हो त भन्ने कुरा नि जवाफ दिनु पर्यो नि, होइन?
हजुर पर्यो। हजुर
किन भन्दाखेरि यो एकातिर चाहिँ नि आन्दोलन प्रधानमन्त्री सरकार राज्यको काबुभन्दा बाहिर गइसक्यो होइन, गइसक्यो, राजीनामा दिएर हेलिकप्टर चढेर हिँड्नुपर्ने परिस्थिति आइसक्यो।
हजुर हजुर
अब कसरी संविधान अनुसार सरकार हुन्छ त भनेपछि अब आवश्यकताको सिद्धान्त अनुसारै हुन्छ।
हजुर।
त्यसकारणले अब संविधान अनुसार हुनुपर्छ भन्नेले त्यसको जवाफ पनि दिनु पर्यो। त्यस्तो चाहिँ कुनै दिएको अवस्था देखिँदैन।
भने संविधान त्यति बेला बरु यिनीहरूले खारेज गरिदिएको भए हुन्थ्यो, संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री बनेपछि किन फेरि संविधान राखिराखेको?
यति सजिलो छैन अर्जुन सर संविधान खारेज भन्नलाई, न तपाईँले न मैले न जेनजी अरू कसैले।
हजुर।
यो संविधान भनेको नेपाली जनतामा अन्तर्निहित रहेको सार्वसत्ताको प्रयोग, आवधिक निर्वाचन, संविधान सभाको निर्वाचन, जनप्रतिनिधि बसेर त्यो पनि समावेशी सबै नेपालको चाहिँ जनताको चाहिँ झल्को दिने संविधान सभाबाट घोषणा भएको संविधानलाई अमुक व्यक्ति समूह एउटा आन्दोलनले चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने कसैलाई अधिकार छैन।
संविधान खारेज गर्न सक्दैन। हजुर।
त्यस कारणले त्यो बाध्यताले हो अहिले यो संविधान अन्तर्गत समस्या आएको जोगिएको छ।
भने संविधान जोगिएको छ तर प्रधानमन्त्री संविधानिक अनुसार हुनुहुन्न
अब संविधान अनुसार हुनुहुन्न भन्ने त म मान्यता राख्दिनँ, किनभने संविधान अन्तर्गतै राष्ट्रपतिले
होइन, हुनुहुन्न। हजुर। त्यो भयो भने त अनि सर्वोच्चले त अनि पुनर्स्थापना गर्न सक्ने भयो नि त,
त्यो सर्वोच्चलाई छोडिदिउँ।
किनभने त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक छ नि त।
यो
अब यो 2 महिनाको अवस्थामा त्यति बेलाको अवस्था यहाँले भने जस्तै प्रधानमन्त्री हेलिकप्टर चढेर गुप्तवासै बस्नुभयो होइन, अन्य दलका नेताहरू कहाँ गए कसैले देखेन, त्यति बेलाको अवस्था फरक थियो। तर अहिलेको अवस्था हेर्दा सबै दलका तिनै पुराना नेताहरू अब आइसकेका छन्।
आइसक्यो।
भोलि तिनै नेताले चुनाव जितेर फेरि आउने सम्भावना छ, भोलि तिनै नेता फेरि प्रधानमन्त्री होलान्। अनि यो जेनजी आन्दोलन, जेनजी प्रदर्शनको औचित्य के रह्यो त?
अब 2 महिना बिते पनि पुराना दलहरू पनि चुनावी प्रतिस्पर्धामा आउन सक्छन्, आउनु पर्ने नै हो होइन।
हजुर हजुर
उहाँहरूको अनुभव, उहाँहरूको योगदान अन्यथा मान्न सकिँदैन। तर अब अहिले चाहिँ नि संसद पुनर्स्थापना भयो भने के हुने भन्दाखेरि पुनर्स्थापना भयो भने आन्दोलनको विपक्षी जनमत फेरि सरकारमा आउने भन्नु, त्यसको परिणाम के हो त भन्दाखेरि अस्तिको आन्दोलन कुनै आन्दोलनै होइन।
हजुर हजुर।
त्यसमा राखिएको आन्दोलनकारीले राखिएका मागहरूको कुनै औचित्य छैन।
त्यो त अहिलेसम्म देखिएन, अहिलेसम्म देखिएकै छैन।
त्यसलाई जिरो, त्यसलाई डिलिट गर्ने चाहिँ कुरा आयो।
आन्दोलनकारीले त्यति बेला राखेको मागको सम्बोधन कसरी भयो त? सरकारले कसरी गरिराखेको छ? त्यो केही पनि देखिएन।
त्यो त निर्वाचित सरकारले गर्ने हो, अब आउने सरकारले गर्ने हो, किनभने यो सरकारलाई त्यति धेरै म्यान्डेट चाहिँ छैन।
हजुर हजुर। अब आउने सरकारमा त यिनै दल आउने भए, काङ्ग्रेस आउला, एमाले आउला, अनि यिनीहरूले कसरी गर्छन्?
हामीले यहाँ छलफल गरे जस्तो छैन होइन। अब
हजुर। अब अहिलेको सरकार त भनिन्छ नि त जेनजीको सरकार भनेर भनिन्छ होइन, यही जेनजीको सरकारले जेनजीहरूको लागि कल्याण गर्न सकेन भने अब भोलि यी दलीय सरकारले त गर्दैन।
भनिन्छ।
होइन, यो जेनजीलाई गर्ने भन्दा नि नेपाली जनतालाई गर्ने हो, नेपाल राष्ट्रलाई गर्ने हो, यसको उन्नति र समृद्धिको कुरा गर्ने हो। त्यस कारणले यसले भनेको चुनाव गर्ने हो, यसले अरू धेरै कुरा सुशासनका लागि केही काम गर्ने हो र चुनाव गर्ने हो।
हजुर
यो बाहेक यसले त केही गर्दैन। तर अब आउने सरकारको कार्यशैली, सोच, दृष्टिकोण, नेपालप्रति सरकारप्रति हेर्ने दृष्टिकोण र जिम्मेवारी बोधका साथ काम गर्ने कुराको जुन अपेक्षा राखिएको छ, त्यो आन्दोलनको स्पिड चाहिँ त्यो थियो, त्यो माग हो।
हजुर हजुर हजुर।
त्यसलाई इग्नोर गर्ने हो भने संसद पुनर्स्थापना गर्ने कुरा आउँछ।
भने सरकार के अहिले कछुवा गतिमा हिँडेको हो त?
आफ्नो तयारी त गरिराख्नु भएको देखिन्छ, लागिरहनु भएको देखिन्छ।
हजुर
यतापट्टि चाहिँ त्यो घटनाको छानबिनको आयोग पनि बनेको छ, त्यसले चाहिँ आफ्नो काम गरिरहेछ।
हजुर
सरकारले डे टु डे भेटघाट, दलहरूसँग भेटघाट गरिरहनु भएको छ। अब त्यत्रो चाहिँ उपद्रव भएको बेलामा अहिले चाहिँ के छ भने सामान्य अवस्थामा जाने नागरिक जीवन चाहिँ चल्न थालेको एउटा सङ्केत देखिएको छ।
हजुर
भनेपछि केही पनि गरेन कछुवा गतिमा भन्न नै मिलेन,
हजुर
रात दिन लागि परेकै देख्छु म त, त्यस्तो ठिकै छ।
हजुर। जस्तै सरकारको अहिलेको अवस्था, अहिलेको स्थिति हेर्दा अलिकति जग हल्लिएको हो कि जस्तो पनि देखिन्छ। राजनीतिक दलहरूसँग अब संवाद गर्ने भनेर उहाँ लागि पनि राख्नु भएको छ। कतिपय नेताको उहाँ नाम त अब सम्बोधन गर्न चाहनुहुन्न। विगतमा उहाँ प्रधान न्यायाधीश हुँदा, जस्तै पूर्व प्रधान न्यायाधीशको अवस्थामा रहँदा उहाँले विगतमा भनेका कुराहरू हैन, भ्रष्टाचार न्यूनीकरणको कुरा, भ्रष्टाचारका कुरा 7 दिनमा गर्न सकिन्छ भन्ने जस्ता अभिव्यक्तिहरू अब अहिले 2 महिना कट्दा पनि खासै त्यस्तो देखिए जस्तो लाग्दैन।
यो भ्रष्टाचार नियन्त्रण, कम्प्लिट नियन्त्रण चाहिँ हाम्रो आदर्श हो, तर यसको न्यूनीकरण चाहिँ जरुरी छ।
हजुर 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 हजुर।
यसको लागि बाहिर बस्दा र पोजिसनमा आइसकेपछि पदमा बस्दाको चाहिँ फरक चाहिँ नै हुन्छ नै।
फरक। हजुर हजुर हजुर
हिजो होइन उहाँहरूको चाहिँ 7 दिनमा सकिन्छ भने पनि त्यो सकिने कुरा पनि होइन, 5 वर्षमा पनि सकिन गाह्रो हुन्छ होइन।
हजुर
र सबै सम्पत्ति छानबिनको कुरा गरेको छ। यो छानबिनको कुरा चाहिँ 3 महिने आयोगले गर्न सक्ने अथवा चाहिँ आयोग बनाएर गर्न सक्ने र तत्काल तुरुन्तै इमिडिएट हुन सक्ने कुरै होइन। यो लामो चाहिँ यसको चाहिने कारण छ, यसको समाधान पनि अलिकति समय चाहिँ लिन्छ।
हजुर
त्यसो भए हुनाले अब अहिले सरकारले गर्ने आफ्नो तर्फबाट गर्ने काम चाहिँ गर्दैछ।
हजुर
हामीले अपेक्षा गरे अनुसार शान्ति, अमन चैन, निर्वाचनको वातावरण बनाउने कुरामा चाहिँ उसले आफ्नो तरिकाले गरिरहेछ। तर निर्वाचनको माहौल बनाउने काम चाहिँ मूलत राजनीतिक दलहरूको हो।
हजुर।
सरकारले त व्यवस्थापनसम्मको कुरा भयो, दलहरू दिनु पर्यो।
अनि सुरक्षाको वातावरण त सरकारले बनाइदिनु पर्यो नि त। चुनाव प्रचारमा जाँदा हेलिकप्टर बस्नै नसक्ने, प्लेन बस्नै नसक्ने होइन, अझै पनि सार्वजनिक संरचनामा तोडफोड गर्ने त्यो स्थितिले त चुनाव त बिथोल्ने काम हुने भयो।
भागेका कैदीबन्दीहरू हो त्यो त्यसरी चाहिँ हुँदैन। यसको निरन्तरता रह्यो भने चाहिँ चुनावमाथि प्रश्न उठ्छ।
भनेपछि अब सरकार कसरी अगाडि बढ्नुपर्छ त?
सरकारले त अब कैदीबन्दीहरू चाहिँ जो भागेका छन् तिनीहरूलाई चाहिँ एउटा स्पेसल अपरेसन चलाउनु पर्यो, तिनीहरूलाई चाहिँ पक्रिनु पर्यो।
हजुर हजुर। लुटिएका ती हतियारहरू अझै पनि फिर्ता भएका छैनन्।
लुटिएका त्यत्रो हतियारहरू छन्, ती हतियारहरू चाहिँ सरकारको अधीनमा ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो। सबै नेता र राजनीतिक दलहरू चाहिँ निर्बाध रूपमा चाहिँ मेची महाकाली घुमेर जनता समक्ष आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने चाहिँ मौका अनुकूल वातावरण बनाउनु पर्यो।
हजुर।
त्यसमा त सरकारको ड्युटी हो, त्यो दिनै पर्छ। त्यो सरकारको न्यूनतम कर्तव्य हो त्यो।
भने त्यो सरकारले गर्न नसक्दा जेलसम्म निर्वाचन हुन नसक्ने देखियो। त्यो त्यसैले गर्दा फागुन 21 को निर्वाचन के सर्ने सम्भावना हो त?
जति यो निर्वाचन सार्दै जान्छौँ मुलुकलाई त्यति नै जटिलता थपिँदै जान्छ।
किनभने अहिलेको निर्वाचनमा दलहरूले दल दर्ता गराए पनि वा उनीहरू वास्तवमा पूर्ण रूपमा अझै पनि भित्री मनसायबाट हेर्दा तयार छैनन् जस्तो लाग्छ।
त्यस्तो त मैले बुझ्दिनँ, म नि हेरिराखेको छु।
हजुर हजुर हजुर।
किनभने नेपाली काङ्ग्रेसभित्र पनि चुनावमा जानुपर्छ भन्ने बलियो
अब काङ्ग्रेसभित्र त महाधिवेशनको विवादै छ, उनीहरूको नियमित र विशेष महाधिवेशनको कारणले गर्दाखेरि त्यो अर्को आन्तरिक विवाद छ।
छ।
अब नेकपा एमाले अब पुनर्स्थापनाको पक्षमा छ, सर्वोच्चमा रिट के हाल्दैछ हैन।
तर चुनावको
अब अन्य दलहरू अहिले आफ्नो दलै एक किसिमको विलीन भएको छ, एकीकृत समाजवादी हरायो, माओवादी हरायो, अब नेपाली कम्युनिस्ट पार्टी भनेर बनेका छन् हैन। यिनीहरूको सबैको यो चाल हेर्दाखेरि अहिले कतै यी दलहरू आफै आत्तिएका छन् कि अथवा डराइरहेका छन् कि निर्वाचनसँग, यसलाई के लाग्छ?
त्यही त, त्यो मैले हेरिराखेको जस्तो नेपाली काङ्ग्रेसभित्र चुनावमा जानुपर्छ भन्ने मत बलियो देख्छु।
हजुर हजुर। कतिपय नेताले त पुनर्स्थापनाको लागि हस्ताक्षर पनि गरेका छन् फेरि त्यहाँभित्र पनि।
सभामुखले बोलाउँदाखेरि गरेका छन्, तर त्यसको चाहिँ नि के को लागि हो भनेर संस्थागत निर्णय नगरिकन त ऊ आइसकेको छैन।
हजुर आधिकारिक धारणा आइसकेका छैन। हजुर
र त्यो चाहिँ निर्वाचन प्रयोजनकै लागि हो, के अरे चाहिँ संसद पुनर्स्थापनाको प्रयोजनको लागि हो भन्ने कुरा पनि छैन, होइन?
हजुर हजुर।
अनि त्यो उसले संस्थागत निर्णय गरिसकेका छैन र जनमतको हिसाबमा चाहिँ त्यहाँभित्र पनि अब चुनावमा जानुपर्छ भन्ने कुरालाई केन्द्रित भएर महाधिवेशन अगाडि कि पछाडि भन्ने कुरा छ त्यहाँको छलफल, त्यो बुझ्छु।
जस्तै सांसदहरूलाई त एक किसिमले यस्तो पनि लागेको छ होला नि त, जस्तै चुनावमा जाँदा धेरै करोडौँ रकम खर्च गरेर आछन् भर्खर होइन, चुनाव जितेर आछन्, उनीहरूको भित्री मनसाय त अहिले पुनर्स्थापना भयो भने त त्यो एउटा आर्थिक सङ्कट पनि हट्ने भयो होइन, त्यो समस्या पनि भएन, निर्वाचन अलिक पछि गरौँला नि त भन्ने पनि होला भित्री आशय।
राप्रपा अब त्यो चाहिँ व्यक्तिगत चाहनाको कुरा भयो, त्यसले काम गर्दैन।
हजुर हजुर हजुर
अहिले राष्ट्रको आवश्यकता के हो भन्नेतिर हेर्नुपर्छ। कोही मान्छेको चाहिँ नि तलब भत्ता सुविधा र हिजो भएको खर्च उर्तीपुर्तीको कुरा चाहिँ यो जोडिँदैन।
हजुर
मुलुकलाई के आवश्यक छ अहिलेको लागि के हो गर्नुपर्ने भन्ने कुरा चाहिँ नि विशेष महत्त्वको छ। त्यसकारणले राप्रपा चुनावमा जानेमा छ, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको पक्षमा उसले चाहिँ नि बनाइसक्यो।
हजुर हजुर
नेपाली कम्युनिस्ट पार्टी जो अहिले चाहिँ नि 12वटा चाहिँ दल मिलेर बनेको छ, ऊ चुनावको लागि चाहिँ सेड्युल बनाएर कार्यतालिका बनाएर चाहिँ जनतामा जाँदैछ।
हजुर हजुर।
एमाले बाहेक को छ यहाँ चुनाव हुनु हुँदैन?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने उनीहरूको भित्री मनसाय के छ होइन? अब दुर्गा प्रसाई अब अहिले पक्राउ परेका छन् होइन, अब राज संस्था उनीहरूले पुनर्स्थापना गर्ने उनीहरूको एउटा अभियान नै छ, मङ्सिर 7 गतेदेखि त्यो अभियान छ होइन, त्यो अभियान अब कहाँसम्म पुग्छ थाहा छैन। तब त्यसमा सायद अब राप्रपाको पनि भित्री सहमति होला होइन, अब त्यसले गर्दा त अझै पनि सुनिश्चित हुने अवस्था नरहेको हो कि?
सुनिश्चितै त अहिले ठिकै छ होइन, तर सुनिश्चित बनाउनुपर्छ।
हजुर
यसको कुरा के हो भन्दाखेरि सरकारले वातावरण दिने, दलहरूले चुनावको माहौल बनाउने कुरा हुनुपर्छ।
हजुर हजुर। जस्तै दुर्गा प्रसाईको पक्राउ भयो नि, जस्तै रातारात भयो होइन, दिनमा गरे हुन्थ्यो, किनभने पूर्व प्रधानमन्त्री हुँदा नि उहाँले अगाडि नै अहिलेको प्रधानमन्त्रीले भन्नुभएको थियो रातारात किन पक्राउ गर्नु पर्यो रवि लामिछानेको केसमा भन्नुभएको थियो, दिउँसो थियो बिहान थियो, अहिले फेरि उहाँकै सरकार हुँदा उहाँकै नेतृत्वमा सरकार चलिरहँदा त्यसरी किन पक्राउ गरेको? त्यस्तो ठुलो अपराध उहाँले गर्नुभएको हो?
अब त्यो त धेरै कुरा त अब सेक्युरिटी सुरक्षा संयन्त्रलाई थाहा होला, तर
हजुर, किनभने कतिपय त्यो अडियो पनि बाहिरिया छ नि, यहाँले पनि सुन्नुभयो होला नि त, अब त्यो के हो त, यहाँलाई के लाग्छ त त्यहाँ?
हामीले अनुमान के गर्न सक्छौँ भन्दाखेरि अस्ति यो गएको चैत 15 गतेको घटनापछि र त्यसमा दुर्गा प्रसाईको भूमिका देखेर निकै संवेदनशील सुरक्षाकर्मी भएको देखिन्छ।
हजुर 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 हजुर
त्यसो हुनाले अब यसरी मध्यराति सुतेको मान्छे उठाउने कुरा कानुन र चाहिँ मानव अधिकारको मान्य सिद्धान्त, संसारभरिको सिद्धान्तले त मिल्दैन।
हजुर हजुर। किनभने कतिपय कानुनविदहरूले पनि भनिसक्नु भएको छ।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। उसलाई बिहान के दिउँसोकै समयमा नि पक्राउ गर्न राज्य सक्षम हुनुपर्छ र पक्राउनुपर्छ। यो राति पक्रिने कुरा चाहिँ नि गलत हो। त्यो के कारणले गर्यो, के हो उसको संवेदनशीलता, किन राति पक्रिनु पर्यो, यसको कुराको चाहिँ जवाफ चाहिँ दिनुपर्छ।
हजुर हजुर
किनभने राति बास बसेको सुतेको बेला मान्छे पक्रेर लाने कुरालाई कहिले पनि त्यो क्षम्य हुँदैन।
हजुर हजुर।
तर दुर्गा प्रसाईको भूमिका, उनका चाहिने अभिव्यक्ति केही होला, उसको केही अध्ययन होला।
होइन, वाक स्वतन्त्रता त प्रत्येक व्यक्तिको छ नै होइन, त्यसमा त समस्या छैन
वाक स्वतन्त्रमा होइन, क्रियामा पनि अब दुर्गा प्रसाईले चैत 15 गतेको जुन प्रदर्शन छ, उनको जुन भूमिका छ, त्यसबाट
होइन। नजरअन्दाज गरेरै मान्छेलाई पक्राउनुपर्छ होइन, धरपकड गर्नुपर्छ भन्ने त्यो त अलि मानवाधिकारको हिसाबबाट पनि नमिल्ला होइन, त्यो एउटा समस्या हो।
त्यो गलत हो, राति पक्रिनु हुँदैन।
अब अर्को पक्ष जस्तै अब के हुन्छ, जस्तै मङ्सिरमा उनीहरूले अब आन्दोलनको घोषणा गरेका छन्, नेकपा एमालेको यता अर्को उनीहरूको अभियान छ, अब सरकार निर्वाचन केन्द्रित बन्दैछ, अनि नेताहरू उपत्यकाभन्दा बाहिर जानै नसक्ने स्थिति छ। अब यो हिसाबले अहिलेको सरकारलाई तपाईँले अब कतिसम्म सफल मान्नुहुन्छ त?
अब यसले चुनाव नगराउन्जेल यसलाई सफलताको नम्बर दिन सकिँदै सकिँदैन।
हजुर हजुर
फागुन 21 सम्म म त के भन्छु अर्जुनजी भने कि अहिले परिणाम के हो, जस्तो संसद पुनर्स्थापनाको परिणाम के खोज्यो, परिणाममा हेर्नु पर्यो नि।
हजुर।
कसैले माग गर्छ भनेदेखि परिणाम हेर्नु पर्यो।
निर्वाचन पनि यत्तिकै निर्वाचनमा जाँदा त त्यही नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई विघटन गर्न मात्रै यत्रो धेरै ठुलो आन्दोलन गरिएको जस्तो देखियो कि होइन। जेनजीहरूले जुन माग गरेका थिए उनीहरूको माग त केही पनि सम्बोधन भएको छैन, अथवा त्यो प्रदर्शन भनौँ अथवा त्यो आन्दोलन मानौँ प्रदर्शन भनौँ, प्रदर्शनमा त्यति धेरै घाइते भए कति शहीद भए, 45 जना शहीदै घोषणा गरेका छ होइन, अन्यको मृत्यु भएको छ।
यसले त ठुलो म्यासेज
अनि त्यसको जिम्मेवारी कसले लिने त खै?
दुईटा जबरजस्त चाहिने सन्देश छ सर, मैले देखेको जेन्जी आन्दोलनको, अस्तिको आन्दोलनको दुईटा, नकारात्मकतिर नजाउँ, सकारात्मकपट्टिको चाहिने भन्दाखेरि एउटा नयाँ पुस्तालाई
हजुर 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 अवसर
राजनीतिप्रति यति ठुलो चासो र सरोकार देखायो अहिले यो आन्दोलनपछि, एउटा चाहिँ ठुलो, किनभने हिजो इग्नोर गर्थ्यो राजनीति भनेपछि, दल भनेपछि मतलब राख्दैन थियो, नेताको नाम के हो, कुन दलको नेता कुन हो, चासो देखायो भन्ने एउटा चाहिँ म्यासेज दियो भने अर्को यसको म्यासेज के हो, अहिले जति पनि राजनीतिक दलहरूमा कटाक्ष चलिरहेको छ होइन, नयाँ ध्रुवीकरण भइरहेछ र पुस्तान्तरणको कुरा यो कसले ल्याएको?
हजुर हजुर हजुर। भनेपछि नयाँ पुस्ताले पनि राजनीतिप्रति चासो राख्दो रहेछ भन्ने कुरा देखायो। हजुर हजुर
यो आन्दोलनले ल्यायो।
हजुर
नेपाली कम्युनिस्ट पार्टीभित्र पनि पहिलो पुस्ताका नेताहरू छोडा भन्ने चाहिँ आन्दोलन छ होइन।
हजुर
त्यसपछि एमालेभित्र पनि त्यो द्वन्द्व मुखरित भइरहेछ, काङ्ग्रेसभित्र पनि गगन थापा र विश्वप्रकाशले अब अघिल्लो पुस्ता छोडा, अब हामी नेतृत्व गर्छौँ भन्ने भनेपछि सबै राजनीतिक दलहरू सोसाइटीमा एउटा तरङ्ग चाहिँ के ल्यायो भन्दाखेरि पुरानो सोच, ढङ्ग, तरिका र निरन्तर 30औं 40औं वर्षसम्म चाहिँ एउटैको चाहिँ टेलिभिजनमा फेस हेर्नुपर्ने, यसबाट मुक्त हुनुपर्छ भने जबरजस्त ल्यायो नि, र सुशासनको कुरा ल्यायो।
हजुर। त्यसले सन्देश चाहिँ दियो तर व्यवहारमा अझै देखिएन। जस्तै नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, कार्यवाहक मात्र दिएका छन् शेरबहादुर देउवाले, एमालेमा केपी ओलीको त दम्म छँदैछ होइन, उनको त महाधिवेशनमा पनि म मात्रै बोल्ने हो, कोही बोल्नेवाला छैन उहाँको छ।
अब यसलाई छँदैछ भन्नुभयो,
अब तपाईँको नेपाली कम्युनिस्ट पार्टीमा हेऱ्यो भने पनि अब संयोजक बनेर बसिया छन् होइन, त्यो अझै छोडिसकेका छैनन्।
छैन छैन।
भनेपछि यी नेताहरू अझै त्यो दम्ब, त्यो जर्जर उनीहरूको अवस्था अब यो चुनावसम्म निर्वाचनसम्म पुग्दा त यिनीहरू फेरि नाउलान भन्न कसरी सकिएला?
जनताबाट चाहिँ निर्वाचित भएर आउँछन् भन्ने त्यसलाई डेमोक्रेसीमा अन्यथा भन्न मिल्दैन, तर परिस्थिति त्यस्तो देखिरहेको छैन मैले।
हजुर,
देशभरिको चुनावमा तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् होइन, मेचीदेखि महाकालीका मान्छे, काङ्ग्रेस एमालेका मान्छे
होइन, त्यसको लागि त तपाईँले निर्वाचनमा तपाईँले टिकट दिँदा नै त्यो अनुसारले यदि उनीहरूले वितरण गरे भने त्यो सम्भावना होला, तर टिकट वितरण गर्ने बेलामा विगतकै जस्तो भयो भने त त्यो सम्भावना छैन।
होला। अहिले नेपाली काङ्ग्रेसभित्रको विवाद पनि त्यो टिकट कसले पाउने भन्ने पनि जोडिया छ कि
अनि कार्यवाहक दिए पनि टिकट वितरण मैले गर्न पाउनुपर्छ भन्ने सभापतिको त्यो रह्यो भने त दम्ब।
हो। हो, भोलि हुने प्रधानमन्त्रीको भोलि चाहिँ कुन कुन जिल्लामा कुन कुन क्षेत्रमा कसलाई चाहिँ टिकट, कसका मान्छेलाई, कस्तो उमेरका, कुन क्राइटेरियाका मान्छेलाई दिने भन्ने लडाइँ पनि हो यो काङ्ग्रेसभित्र।
अनि हजुर, भनेपछि अब अहिले जति पनि अब जेनजीहरूले पनि दल दर्ता गरेका छन्, अहिले त दल दर्ता निर्वाचन आयोगमा धेरै नै भइसकेका छ होइन।
भनेपछि
अबको सम्भावना के देख्नुहुन्छ? जस्तै विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै परिणाम लिएर आएको थियो, अब राजसपा पनि विभाजन भएको छ। भनेपछि अब नेपालमा के कसैको पनि बहुमत नआउने हो कि, खिचडी सरकार बन्ने हो कि, झन् झन् जर्जरको स्थितिमा पुग्ने हो कि?
ठिक ठिक हो।
यहाँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, कानुनको हिसाबबाट पनि अलिकति यहाँको विश्लेषण के हो?
10 वर्ष हामीले संविधानको अभ्यास गऱ्यौँ, के अनुभव त हासिल गऱ्यौँ नि।
हजुर हजुर
प्रत्येक 10 वर्ष संविधानको चाहिँ अपडेट गर्नुपर्छ, त रिभिजिट गर्नुपर्छ, फेरि हेर्नुपर्छ।
हजुर हजुर
र यो अनुभवको आधारमा हाम्रो निर्वाचन प्रणालीले तपाईँको चाहिँ कसैलाई बहुमत दिने अवस्था छैन।
हजुर
समानुपातिक सिस्टम कि पूर्ण समानुपातिकमा जानु पर्यो होइन, पूर्ण समानुपातिकमा गयो भने दललाई विश्वास गर्नुपर्छ, त्यसले चाहिँ के छ भन्दाखेरि खर्च पनि कम गराउँछ, कुनै व्यक्तिले खल्तीबाट पैसा नै हाल्नु पर्दैन र निश्चित मत हो व्यक्तिगत त्यो पनि बचत हुन्छ र मुख्य निश्चित जनमत प्राप्त दलहरूको लागि राज्यले चाहिँ पैसा छुट्याइदिने, राज्यले नै त्यसलाई चाहिँ पैसा छुट्याइदिने, किनभने प्रजा लोकतन्त्रको खम्बा भनेकै दलहरू हुन्।
हजुर हजुर। निर्वाचनमा जुन खर्च हुन्छ व्यक्तिको करोडौँ रकम खर्च हुन्छ, त्यो बचत हुन्छ। हजुर हजुर
निर्वाचन प्रणालीमा व्यापक परिवर्तनको कुरा छ, अरू शासकीय स्वरूपमा परिवर्तन गरेर, किनभने मन्त्री हुने चाहिँ लोभले मन्त्री गएर पैसा कमाइन्छ भन्ने हिसाबले खर्च गरिराखेका छन्।
हजुर
त्यस कारणले सांसदहरू विधायनको काममा मात्रै सीमित हुने, उनीहरूले चाहिँ के छ भने क्याबिनेट सेयर गर्छ भनेदेखि सांसद पद जाने, डिट्याच गरिदिने र विज्ञबाट चाहिँ मन्त्री परिषद लिएर आउने कुरा। अब यो पछि संविधान संशोधनको विषय एजेन्डाहरू हुन् यी, यो नगरिकन कसैको चाहिँ एक्लै बहुमत आउने सम्भावना यो निर्वाचन प्रणालीबाट म पनि देख्दिनँ सर।
हजुर।
यसलाई पनि परिवर्तन गर्नुपर्छ। अब जो के अरे चुनाव हुँदैछ त्यो चुनावमा संविधानमा के के कुरा संशोधन गर्नुपर्छ भन्ने एजेन्डा नै प्रमुख विषय बन्छ अहिले।
भनेपछि अब जेनजीहरूको माग छ नि त, उनीहरूले पनि भनेका छन् फेरि राजनीतिक दलको मात्रै कुरा होइन, यही तरिकाबाट हामी निर्वाचन हुन दिँदैनौँ, जसले जेनजी भनेर प्रदर्शन गरे उनीहरूको माग छ।
धैर्य गर्नुहोस्, जेनजीहरूले धैर्य गर्नुहोस्। तपाईँ यत्रो वर्ष चाहिँ नि धैर्य गर्नुभयो, हाम्रो पुस्ता यत्रो वर्ष हामीले बेहोर्यौँ भने अब फागुन 21 सम्म नपर्खेर यो चाहिँ बिथोल्ने कुरा संविधानभन्दा बाहिरबाट अहिले प्रत्यक्ष कार्यकारी पनि हुँदैन। अरू शासकीय स्वरूप लगायत संविधान संशोधनको कुरा चाहिँ मा लाग्नुभयो भने यो चुनाव पनि हुँदैन। तपाईँले चाहिँ के छ भने जनताको विश्वास लिएर आएर संविधान संशोधन गर्ने एजेन्डा पनि पुरा हुँदैन। त्यस कारणले धैर्य गर्नुपर्छ जेनजीले। यो चुनाव गरिसके पछाडि बन्ने बरु सर्वदलीय सर्वपक्षीय मिटिङ बस्नुपर्छ। दलहरूको बिचमा चाहिँ संविधानमा कहाँ कहाँ संशोधन गर्ने, कुन कुन दलहरूको चाहिँ यो एजेन्डा मिल्छ त्यो अनुसार समीकरण बन्ला, त्यो अनुसार चाहिँ संविधान संशोधन गर्न सकिएला। अब अहिले अगाडि नै अहिले नै संविधान संशोधन गर्ने भन्ने कुरा हुँदैन, त्यो चाहिँ नि आगामी संसदले मात्रै गर्न सक्छ।
भनेपछि यस्तो पनि अहिले भनाइ बाहिर आएको छ, जस्तै संसद पुनर्स्थापना गर्ने केही दिनमा अब त्यसपछि अब संविधान संशोधन गर्ने र अनि पछि त्यसपछि सर्वदलीय सरकार बनाउनु र निर्वाचनमा जाने, यो सम्भावना छ कि छैन?
यो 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 आदर्शमा म पनि सहमत छु।
हजुर
केपी ओलीको त्यो 6 बुँदे एउटा आयो नि, त्यो आदर्श हो, तर व्यवहार त्यस्तो हुँदैन, व्यवहार त्यस्तो हुँदै हुँदैन।
हजुर। अनि व्यवहार त सहमति भयो भने त होला नि त।
त्यो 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 कल्पना हो, त्यो ठिकै हो, त्यो रोडम्याप चाहिँ ठिक हो, तर त्यो चाहिँ नि आन्दोलनमा एउटा पक्ष जसको विपक्षमा आन्दोलन भयो त्यही संसद पुनर्स्थापना भएपछि अब त्यो विघटन गर्ने कुरा चाहिँ नि अधिकार छैन, 5 वर्ष 84सम्म जान्छ होइन।
हजुर हजुर हजुर
अनि जुन दलको चाहिँ त्यो वर्चस्व छ त्यसैको चाहिँ नि हालिमुहाली चल्छ। भनेपछि आन्दोलनलाई जिरो बनाउने, आन्दोलनलाई डिलिट, अस्तिको भएको चाहिँ जेनजीको चाहिँ नि भावना र एजेन्डालाई डिलिट गर्ने कुरा हो क्या त्यो।
हजुर
त्यस कारणले त्यो प्र्याक्टिकल्ली सैद्धान्तिक हिसाबमा त्यो ठिक छ होइन, तर त्यो व्यवहारमा चाहिँ लागू गर्न सकिँदैन।
हजुर
उहाँले भने जस्तो गरी 7 दिन बस्ने अनि कसले विघटन गरिदिने नि, टेन्योर छँदा छँदै कसले विघटन, 84सम्म हुँदा हुँदै विघटन कसले गरिदिने होइन। अनि जसले पद पाइरहेछन्, अघि तपाईँले भने जस्तो 84सम्म चाहिँ के छ भन्दाखेरि पदासीन हुन पाउने मान्छेले विघटन गर्न कसले मान्छ, कसले मन्जुर गर्छ? र जसको विरुद्धमा आन्दोलन गर्छ त्यही चाहिँ शक्ति चाहिँ फेरि हाबी हुने कुरा चाहिँ नि व्यवहारिक हिसाबमा चाहिँ नि अब त्यतातिर सोच्नु हुँदैन। यदि राष्ट्रपति जिम्मेवार होइन, मेरो दल अनि मेरो पोजिसनप्रति जिम्मेवारी र त्यो जोगाउने हिसाबमा स्वार्थ छ भने यो कुरा ठिकै छ, तर केन्द्रबिन्दुमा देशलाई राख्ने हो भने, राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने हो भने राष्ट्रिय जटिलतालाई र भूराजनीतिक अवस्थामा अहिले हामी जुन साँघुरो गोरेटोबाट हिँडिराखेका छौँ त्यो ठाउँ यो परिस्थितिलाई चाहिँ विचार गर्ने हो भने जिम्मेवार राजनीतिक दलले यो रोडम्याप ल्याउनु हुँदैन भन्ने मेरो मान्यता
हजुर। भनेपछि यो राजनीतिक दलहरूको एउटा कुटिल चाल पनि हुन सक्छ।
मात्रै हो।
संसद पुनर्स्थापना गर्ने, त्यसपछि सर्वदलीय सरकार बनाउने, संसद विघटन।
गर्ने बनाउने होइन। केपी ओली चाहिँ प्रधानमन्त्री नि, अरू त्यो
अनि केपी ओली त राजीनामा दिइसक्नु भएको छ, उहाँ फेरि कसरी प्रधानमन्त्री हुनु होला र?
होइन, किन पछि उहाँले चाहिँ नि म के अरे चाहिँ दुई
अनि कार्यवाहक होला, अनि त्यसपछि त अर्को प्रधानमन्त्री बनाउनु पर्ला नि।
होइन, त्यही दुई बमोजिम सरकार बन्ने नै हो, 76-2 सरकार आह्वान गर्नु पर्यो।
हजुर हजुर हजुर।
आह्वान गर्दाखेरि चाहिँ नि दुई दलको चाहिँ नि सहमति अनुसार त केपी ओलीले नै दिनुहुन्छ नि।
शेरबहादुर पनि हुन सक्ने भयो। हजुर हजुर हजुर
किन नि केपी ओलीले, किन दुई दलको सहमतिमा केपी ओलीको प्रस्ताव गयो भने तिमी पाउँदैनौ, अस्ति राजीनामा दियो भन्न त पाइएन त, राजीनामा त धेरैचोटि दिएको हुन्छ होइन।
हजुर
फेरि पनि चाहिँ केपी ओलीको सम्भावना हो।
हजुर।
अब केपी ओलीको सम्भावना भएन भने शेरबहादुरजीको सम्भावना हो। अब के आन्दोलनको भ्यालु छैन? अब अस्ति भएको त्यो आन्दोलनको केही मतलब छैन।
भनेपछि यो
त्यत्रो आन्दोलनको विद्रोहको राज्यविहीन बनाउने परिस्थिति।
ओलीको कुटिल चाल रहेछ यो।
उहाँले आफ्नो राजनीतिक पोजिसन देखाउनु भयो, उहाँको पद र उहाँको दलको स्वार्थको हिसाबमा त्यो कुरा ठिकै होला, कुटिल चाल पनि किन आरोप लगाउनु होइन।
हजुर हजुर हजुर।
तर राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर ल्याएको एजेन्डा चाहिँ बिल्कुल होइन यो, यदि चाहिँ ठोकेर भन्छु मैले,
भनेपछि जेनजीहरूको पक्षमा ल्याइएको एजेन्डा होइन,
होइन,
यो दलहरूको पक्षमा ल्याइएको।
आफ्नो यथास्थितिलाई कन्टिन्यू गर्नको लागि ल्याएको एजेन्डा हो त्यो।
हजुर हजुर। भनेपछि अब संसदलाई मानव सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो, त्यसपछि के हुन्छ?
उहाँ गरिदियो। अब हाइपोथेटिकल कुरा हुने हो।
कि त्यो सम्भावना त बाँकी छ नि त। हजुर,
सर्वोच्चको चाहिँ क्षेत्राधिकार त्यहाँ विचाराधीन विषयमा धेरै त नपरौँ, बोलिसकेको कुरालाई भनौँ,
किन विगतमा पनि पुनर्स्थापना भएको नजिर त छ होइन?
सुन्नुहोस्, बोलिसकेको कुरालाई भनौँ है त।
हजुर
अब विचाराधीन पछि आउने कुरा पछि नै गरौँला।
हजुर हजुर
अहिले 5वटा जति विकल्प हुन्छ कि अस्ति मुद्दा पऱ्यो नि पुनर्स्थापनाको, अदालतसँग 5वटा विकल्प, एउटा खारेज गर्ने, त्यो रिटै खारेज गर्ने, गरेन।
हजुर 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 गरेन।
दोस्रो विकल्प कारण देखाउ आदेश जारी हुने, गर्यो।
हजुर हजुर
तेस्रो विकल्प यो मुद्दालाई अग्राधिकार दिने भन्ने हुन्छ, त्यो पनि गरेन, सोकज गर्यो होइन, यसलाई अग्राधिकार पनि दिएन।
हजुर हजुर हजुर
त्यसपछि अन्तरिम आदेश दिने भन्ने हुन्छ, अन्तरिम पनि दिएन।
हजुर
यति दिनभित्र लिखित जवाफ ल्याउने, थाम्ने थमाउने चाहिँ नपाइने भन्ने हुन्छ, त्यो पनि दिएन। अनि त्यसपछि चाहिँ के हुने भयो, त्योभन्दा पछाडि चाहिँ यो मितिमाबाट निरन्तर सुनवाई गर्ने हाम्रो अभ्यास, सर्वोच्च अदालतको अभ्यास, त्यो कुनै पनि गरेन।
हजुर
1 2 3 4 5 यो गरेन।
त्यो किन अड्काइराखेको?
यो गरेनको मतलब हामीले न्यायपालिकालाई बुझेका छौँ, अदालतलाई बुझेका छौँ, हामीले बुझेअनुसार अब त्यो मुद्दा जेनरल भयो, जेनरल हुनुको सामान्य भयो।
हजुर हजुर भनेपछि अब फेरि एमाले अर्को मुद्दा हाल्दैछ।
सुन्नुहोस्, अब त्यो अस्तिको आदेशलाई त एउटालाई एउटा डिल, अर्कोलाई अर्को डिल त हुँदैन। कानुनी प्रश्न त्यही हो, संवैधानिक प्रश्न त्यही हो, होइन?
हजुर
भनेपछि अब त्यो मुद्दा के हुने भयो भन्दाखेरि भोलि लिखित जवाफ परेर अङ्ग सबै पुगिसकेपछि त्यसको जाने फैसला हुने भयो, होइन र?
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो संवैधानिक इजलासमा मुद्दा जाने क ख ग घ ङ च छ गर्दै जाने, होइन, 20-22औँ नम्बरमा त्यो मुद्दा आउँछ, त्यसको पालै आउँदैन।
हजुर।
भनेपछि सर्वोच्च अदालतले यो विषयमा, संसद पुनर्स्थापनाको विषयमा के सोचिरहेछ भन्ने कुरा यहाँबाट आकलन गर्न सकिन्छ।
अब एमाले फेरि अब यो
अब हाल्यो भने पनि अर्कै डिल गर्न त मिलेन,
हजुर योभन्दा अगाडिको भाषा के थियो, अब यिनीहरूले भाषा फरक बनाएर हाल्न खोजे होला नि। त्यसो भए जस्तै सुशीला कार्की नेतृत्वको सरकारै अवैधानिक छ भनेर उनीहरूले अब त्यो संसद पुनर्स्थापना त्यसरी हाल्न खोजेका छन् जस्तो लाग्छ।
होइन? जति भाषा बनाए नि संसद पुनर्स्थापना हो।
र त्यसमा नेपाली काङ्ग्रेस र एमाले अब यी दुई ठुला दल हुन् विगतको इतिहासलाई हेर्दा होइन, अब यिनीहरू दुवैजना यदि मिलेर हाले भने त्यो सम्भावना छ।
त्यही त, अब व्यक्तिलाई हेरेर अदालतले अलग अलग व्याख्या गर्ने कुरा होइन। संवैधानिक प्रश्न यही नै हो, जो अहिले जो अस्ति उठाइयो ती नै हुन्।
हजुर
भाषा फरक फरक भए पनि सरकार अवैधानिक अनि संसद विघटन अवैधानिक असंवैधानिक यही नै हो, सारमा त यही हो, होइन?
हजुर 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 हजुर।
जे लेखे पनि। भनेपछि त्यो कुरा त अदालतले गरिसक्यो त, अब मुद्दा हालेपछि चाहिँ अर्को गर्छ भन्ने कुराको अनुमान कसरी लगाउने?
जस्तै यही विषयमा पनि अब तपाईँहरू अधिवक्ता हुनुहुन्छ होइन, कुनै अधिवक्तासँग कुरा गर्यो संसद पुनर्स्थापना हुन्छ भन्नुहुन्छ होइन, तपाईँसँग कुरा गर्यो हुँदैन भन्नुहुन्छ होइन, अब यो वकिलहरूको भाषा होला, अब त्यसको निर्णय त न्यायाधीशले गर्ने होला
नै, भाषा होइन, सबैजनाले
कि तपाईँहरू त मुद्दा लड्दा पनि त पक्ष र विपक्ष त हुन्छ नि त, तपाईँ यो गलत भन्नुहुन्छ, अर्कोले सही भन्छ, अनि न्यायाधीशले त एउटा निर्णय गर्छ, एउटा त त्यहाँ असफल हुन्छ होइन।
गर्छ, होइन होइन, सबैले भन्छ संविधानभन्दा बाहिरबाट बनेको सरकार हो, सबैले भन्छ वकिल, त्यसमा कुनै मत विभाजन छैन, दुई मात्रै छैन, बाहिरैबाट बनेको, तर आवश्यकताको सिद्धान्तको आधारमा बनाएको खाएको हो, होइन?
हजुर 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 त्यसमा दुईमा छैन, संविधानभन्दा बाहिरैबाट बनेको हो, शपथ संविधानलाई अनुसार नै खाएको हो। हजुर
यो तथ्यलाई त किन ढाँट्नु पर्यो र, अथवा किन आर्गुमेन्ट गर्नु पर्यो?
हजुर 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 साँचो कुरा हो।
यो त साँचो कुरा हो, होइन? अनि संसद विघटन गर्ने अधिकार चाहिँ 76मा छ, होइन? संसद विघटन गर्ने व्यवस्था चाहिँ त्यो अन्तर्गत भएको पनि होइन, यो कुरा नि क्लियर छ।
हजुर
तर जे भएको छ आन्दोलनको बलमा भएको छ, आवश्यकताको सिद्धान्तको आधारमा भएको छ।
हजुर
यो कुरा हामीले 27 गते जो सरकार बन्यो, होइन, 27 गते जुन सरकार बन्यो आन्दोलनपछि, त्यो दिनको घटनाक्रमलाई लिएर यसलाई हेर्नुपर्छ। नभएदेखि कानुन त भन्ने हो भने 76 बाहिरको सरकार र अनधिकृत चाहिँ के छ भन्दाखेरि विघटन भन्ने कुरा सोझो हिसाबमा ठिकै होला, सोझो हिसाबमा चाहिँ नि वकिलमा पनि विमति छैन, तर देशको परिस्थिति हेरेर संविधानको चाहिँ व्याख्या गर्ने हो, होइन?
हजुर छैन।
संविधानको चाहिँ नि यान्त्रिक व्याख्या हुँदैन, सापेक्षिक व्याख्या हुन्छ। त्यो अनुसार हेर्दाखेरि त
अब देशको परिस्थिति भन्नुभयो, अब अन्तिममा यो बताइदिनुहोस्, अब फागुन 21 गते यदि यो सरकारले निर्वाचन गर्न सकेन, त्यो परिस्थिति सिर्जना भएन, दलहरू पनि एकजुट हुन सकेनन्, जस्तै 12 घटना जस्तै यी घटनाहरू फेरि पटक पटक दोहोरिए भने अब निर्वाचन नहुने, अब यो सरकार फेरि लम्बिने हुन्छ अथवा त्यति बेला सर्वोच्चले संसद फेरि पुनर्स्थापना गर्ला, अब त्यो मुद्दा विचाराधीन राखेर।
अब त्यो चाहिँ त्यसमा चाहिँ हामी फागुन 21 गतेपछि छलफल गर्नुपर्छ। म अहिले त्यसलाई इग्नोर गर्दिनँ, होइन? त्यति बेर चाहिँ नि छलफल गरौँला, अहिले नै छलफल नगरौँ। अहिले भनेको त एउटा राष्ट्रप्रति जिम्मेवार राजनीतिक दल र त्यसको नेतृत्वले यो सरकारलाई को विरुद्धमा कुनै परिस्थिति आयो भने पनि त्यसलाई त्यो बाधा हटाउँदै सुशीला कार्कीले राजीनामा दिएर चाहिँ भाग्न खोज्नुभयो भने पनि होइन, राजीनामा नदिनुहोस् भन्दै यो सरकारलाई जोगाउँदै फागुन 21 गतेसम्म पुर्याउनु पर्ने दायित्व जिम्मेवार दलहरूको हो अहिले।
हवस्, कार्यक्रम आयोजनमा यसलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, मलाई नि मौका दिनुभयो, thank you, thank you.
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय मुलुकमा देखिएको दलहरूप्रतिको एउटा चुनावप्रतिको वितृष्णा सँगसँगै अब फागुन 21 गते निर्वाचनको वातावरण बन्ला अथवा नबन्ला र त्यसमा पनि संसद पुनर्स्थापनाको विषय अलिकति पेचिलो बन्दै गएको अवस्थामा आज हामीले छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शङ्कर सुवेदीज्यू। कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।